बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशकौंपछि मुलुकमा बलियो सरकार आए पनि बजेट खर्च गर्ने प्रवृत्तिमा सुधार भएन। 4 महिनामा जम्मा 27% मात्र खर्च, आर्थिक वृद्धि भने लक्ष्यको नजिक। फागुन मसान्तभित्र स्वीकृत कार्यक्रमको सबै प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गर्न सरकारको निर्देशन। आयोजनाको प्रगति हुन नसके तेस्रो चौमासिकको बजेट रोक्का हुने। र महानिरीक्षकको जिम्मेवारीलाई सुनौलो अवसरको रूपमा लिएको नयाँ प्रहरी महानिरीक्षकको भनाई, अपराध नियन्त्रण र प्रहरी समायोजन मुख्य चुनौतीलाई सामना गर्न तयार रहेको उल्लेख।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बजेट खर्च गर्न नसकेपछि चालु आर्थिक वर्षको वार्षिक बजेटको आकार संशोधन गरेको छ। अर्थ मन्त्रालयले बुधबार अर्धबार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार 10%ले संशोधन गरेको हो। मन्त्रालयले चालु आर्थिक वर्षमा 90.4% अर्थात् 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँ मात्र खर्च हुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षको लागि 15 खर्ब 32 अर्बको 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 करोड अर्थात् 26.6% र वित्तीयतर्फ 1 खर्ब 67 अर्ब 88 करोड रुपैयाँ अर्थात् 11% बजेट विनियोजन गर्नुभएको थियो। तर अर्धवार्षिक समीक्षा प्रतिवेदन मार्फत अर्थमन्त्री खतिवडाले चालुतर्फ 95.5% र वित्तीयतर्फ 92.2% खर्च हुने अनुमान रहेको बताउनुभयो। उहाँले पुँजीगततर्फ भने 19.9% खर्च हुन नसक्ने अनुमान रहेको बताउनुभयो। पुँजीगततर्फ जम्मा 80.1% अर्थात् 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख रुपैयाँ खर्च हुने अनुमान रहेको उहाँले बताउनुभयो।
यो चालु वर्षको संशोधित अनुमान चाहिँ हाम्रो करिब 13 खर्ब 85 अर्ब 96 करोड हुनेछ, जुन कुल विनियोजनको तुलनामा 90.4% हो। विगतमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो र अघिल्लो वर्षमा करिब 85% भन्दा कम बजेट अनुमानको तुलनामा खर्च भएको छ र त्योभन्दा अगाडिका वर्षहरूमा एक दशकमा चाहिँ कुनै पनि वर्ष 88% भन्दा बढी बजेट खर्च भएको छैन। यसमा हामीले अझै उल्लेख्य सुधार गर्नुपर्ने काम बाँकी छ। तर पनि मलाई लाग्छ अहिले पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90% सम्म खर्च गर्न सक्छौँ भन्ने हाम्रो संशोधित अनुमान छ। त्यसमध्ये चालु खर्च बजेटको करिब करिब 95% जति नै हुन्छ, पुँजीगत खर्च 80% जति हुन्छ र वित्तीय व्यवस्थापनतर्फ करिब 92% खर्च हुने हाम्रो अनुमान छ। राजस्व सङ्कलन चाहिँ संशोधित अनुमानको 95.5% जति हुन्छ भन्ने अनुमान छ। मैले अघि भने आयातमा हामीले अहिलेकै स्थितिको प्रवृत्ति देख्ने हो भने अलिकति लक्ष्यभन्दा राजस्व कम उठ्ने जोखिम हामीले देखेका छौँ।
अर्थ मन्त्रालयले समष्टिगत खर्चको साथसाथै राजस्व सङ्कलनको अनुमान पनि 4.4%ले संशोधन गरेको छ। अर्थमन्त्री खतिवडाले चालु आर्थिक वर्ष राजस्व सङ्कलनको संशोधित अनुमान 95.6% रहेको बताउनुभयो। आयातमा आएको ह्रास र नयाँ राजस्व प्रणालीप्रति व्यवसायीहरू अभ्यस्त हुन समय लागेको कारण आयातबाट प्राप्त हुने राजस्वमा कमी आएको हो। अर्थमन्त्री खतिवडाले बजेट खर्च र राजस्व सङ्कलनको अनुमान संशोधन गरे पनि आर्थिक वृद्धि भने यथावत रहने बताउनुभयो।
उहाँले चालु वर्षको अन्त्यसम्ममा सरकारको स्रोतबाट 1 खर्ब 32 अर्ब 50 करोड, वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख परिचालन हुने संशोधित अनुमान रहेको बताउनुभयो।
अब सम्पूर्ण खर्चमध्ये नेपाल सरकारको स्रोत र वैदेशिकतर्फ कसरी हामी अघि बढ्दैछौँ भन्ने कुरा पनि राख्न चाहेँ। अब नेपाल सरकारको स्रोत भनेको राजस्व र आन्तरिक ऋण हो। त्यसबाट 11 खर्ब 32 अर्ब खर्च हुने, अनुदान 43.5 अर्ब जति खर्च हुने र वैदेशिक ऋण चाहिँ 2 खर्ब 9 अर्ब जति परिचालन हुने हाम्रो अनुमान छ।
सरकारले समीक्षा अवधिमा 4 खर्ब 22 अर्ब 55 करोड रुपैयाँ खर्च भएको बताएको छ। यो रकम कुल विनियोजन गरेको 27.6% हो, जसमा पुँजीगत खर्च 15.4% अर्थात् 62 अर्ब 76 करोड रुपैयाँ रहेको छ भने चालुतर्फ 32.4% अर्थात् 3 खर्ब 9 अर्ब र वित्तीय व्यवस्थातर्फ 50 अर्ब 17 करोड रुपैयाँ खर्च भएको छ। यसरी चालु आर्थिक वर्षको 6 महिना बित्ता पनि पुँजीगत खर्चमा कुनै प्रगति गर्न नसकेको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। सरकारले फागुन मसान्तभित्र स्वीकृत कार्यक्रम तथा खरिद योजना बमोजिम सबै प्रक्रिया पूरा गरी बाँकी रहेका ठेक्का सम्झौता सम्पन्न गर्न निर्देशन जारी गर्ने भएको छ। सरकारले बजेट कार्यान्वयन र स्रोत व्यवस्थापनमा सुधार गर्ने भन्दै स्वीकृत कार्यक्रम तथा खरिद योजना बमोजिम फागुन मसान्तभित्र सबै प्रक्रिया पूरा गरी बाँकी रहेका ठेक्का सम्झौता सम्पन्न गर्न निर्देशन दिने भएको हो। बुधबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आयोजना र कार्यक्रमको हाल सम्पन्न कार्यको सिर्जित दायित्वको भुक्तानीलाई प्राथमिकता दिई बजेट व्यवस्थापन गर्ने तथा बाँकी रहेको बजेट बाँडफाँड फागुन मसान्तभित्र निर्णय गरी फागुन मसान्तभित्र बाँकी रहेका ठेक्का सम्झौता सम्पन्न गर्न निर्देशन दिन लागेको जानकारी दिनुभयो।
बजेटको बाँडफाँड भएन भने त्यसपछि चाहिँ हामीले त्यस्तो बजेटको कार्यान्वयन अघि नबढाउने भनेका छौँ र फागुन मसान्तभित्र बाँकी रहेका ठेक्का सम्झौता मात्रै सम्पन्न गर्ने गरी कार्यादेश दिने एउटा हामीले रणनीति लिन लागेका छौँ।
अर्थमन्त्री खतिवडाले कम प्रगति भएका आयोजना र कार्यक्रमको तेस्रो चौमासिकको बजेट रोक्का गर्ने पनि बताउनु भएको छ। उहाँले स्रोत परिचालनको प्रगतिको मूल्याङ्कनको आधारमा दोस्रो प्राथमिकताका कम महत्त्वका आयोजना र कार्यक्रम, उक्त अवधिमा सुरु नै नभएका आयोजना, वैदेशिक सहायताको सम्झौता नभएका आयोजना, साह्रै कम प्रगति भएका आयोजना र कार्यक्रमको तेस्रो चौमासिकको बजेट रोक्का वा कटौती गर्ने बताउनुभयो।
खर्च नहुने बजेट चाहिँ अहिलेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले तोकेको समय सीमाभित्र समर्पण गर्न लगाउनु छ। पहिले अगाडि चाहिँ अर्थ मन्त्रालयले निर्देशन जारी गर्थ्यो, नटेर्ने पनि स्थिति रहन्थ्यो। अब कानुनी व्यवस्था भएकोले यसमा एक पट छँदै छैन। त्यो कानुन अनुसार खर्च गर्ने, बाँडफाँड गर्ने, ठेक्का लगाउने काम सम्पन्न भएन भने स्वतः बजेट सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ। त्यसो हुनाले अहिले माघ र फागुनको, माघ त आज अन्तिम दिन हो, फागुनको एउटा अवसर छ मन्त्रालयहरूलाई छिटो यो कार्य सम्पादन अघि बढाउने, त्यसरी नै अघि बढ्ने अपेक्षा गरिरहेछ।
यस्तै अर्थमन्त्री खतिवडाले खर्च नहुने बजेट रकम आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले तोकेको समयभित्र समर्पण गर्न लगाउने पनि बताउनुभयो। नेपाल प्रहरीका नयाँ महानिरीक्षक ठाकुरप्रसाद ज्ञवालीले कुनै पनि अवाञ्छित, ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णतः निस्तेज गरी कानुनको दायरामा ल्याउन दृढ रहेको बताउनु भएको छ। महानिरीक्षक ज्ञवालीले बुधबार गृह मन्त्रालयमा सचिव महेश्वर न्यौपानेबाट दर्जानी चिन्ह ग्रहण गर्ने क्रममा नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न दृढ सङ्कल्पित रहेको बताउनु भएको हो। उहाँले गृह मन्त्रालयको मार्गदर्शनको अक्षरश पालना गर्दै मुलुकको शान्ति सुव्यवस्था कायम राख्न प्रहरीका माथिल्लो तहदेखि जवानसम्म प्रतिबद्ध रहेको बताउनुभयो। ज्ञवालीले महानिरीक्षकको जिम्मेवारीलाई आफूले सुनौलो अवसरको रूपमा लिएको भन्दै जस्तोसुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र मनोबलका साथ कर्तव्य पथमा समर्पित हुने उद्घोष समेत गर्नुभयो।
नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णत नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ। नेपाल सरकार तालुक गृह मन्त्रालयको मार्गदर्शनको अक्षरशः पालना गरी मुलुकको शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरू अहोरात्र कर्तव्यनिष्ठ रहेको बेहोरा समेत यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। जस्तो सुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ व्यक्त गर्दछु।
महानिरीक्षक ज्ञवालीले सङ्गठनभित्र कुनै प्रकारको अकर्मण्यता र गैर व्यावसायिक आचरण भए पूर्णत निर्ममतापूर्वक निर्मूल गरिने बताउनुभयो। यस्तै उहाँले वर्तमान समयमा अपराध नियन्त्रण र प्रहरी समायोजन चुनौतीको रूपमा रहेको भन्दै सामना गर्न पनि प्रहरी सङ्गठन तयार रहेको पनि बताउनुभयो। मुलुक सङ्घीयतामा गए पनि कानुन त सबै प्रक्रिया सङ्घीयतामा गइ नसकेको भन्दै आफ्नो ध्यान त्यसतर्फ रहेको समेत बताउनुभयो।
अहिले वर्तमान समयमा हाम्रो सामु केही चुनौतीहरू पनि रहेका छन्। देश सङ्घीयतामा प्रवेश गरेको अवस्था छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अवधारणामा हामीले काम गरिरहेका छौँ। तर अहिलेसम्म हामी कानुन त त्यो अवस्थामा पुगिसकेको अवस्था चाहिँ छैन। त्यसैले अबको समय भनेको हाम्रो सामु आएको प्रहरीको समायोजन गर्नु पनि चाहिँ मुख्य चुनौती रहेको छ। यसतर्फ पनि नेपाल प्रहरी सङ्गठनको ध्यान जानेछ र मेरो ध्यान जानेछ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु।
सरकारले ज्ञवालीलाई मंगलबार महानिरीक्षकमा बढुवा गरेको थियो। दर्जानी चिन्ह ग्रहण गरे लगत्तै ज्ञवालीले आफ्नो मुख्यालय पुगेर पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्न मुख्यालय पुग्दा उहाँलाई तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका अधिकृतहरूले स्वागत गरेका थिए। हिमालयन बैंकले शेयरधनीलाई 22% लाभांश दिने प्रस्ताव पारित गरेको छ। बैंकको बुधबार काठमाडौँमा भएको 27औं वार्षिक साधारण सभाले शेयरधनीलाई 12% नगद लाभांश र 10% बोनस सेयर दिने प्रस्ताव पारित गरेको हो। यस्तै बैंकको अधिकृत पुँजी 10 अर्ब रुपैयाँबाट बढाएर 12 अर्ब रुपैयाँ पुर्याउने विशेष प्रस्ताव पनि सभाले पास गरेको छ। सभाबाट 5 जना संस्थापक शेयरधनीको तर्फबाट सञ्चालक समितिमा निर्वाचित पनि भएका छन्। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा क्रमशः सुधार हुँदै गएको छ। साताको पहिलो दिन दोहोरो अङ्कले घटेको बजारमा त्यस यताको कारोबार आएको दिन क्रमशः सुधार हुँदै गएको हो। नेप्से सूचक बुधबार 4.60 अङ्कले बढेर 1345.97 अङ्कमा आइपुगेको छ। 173 कम्पनीको 1 अर्ब 50 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। 39,86,769 किता सेयर खरिद बिक्री भएका छन्। नेप्सेमा कारोबार भएका 12 समूहमध्ये 3वटा बाहेक बाँकी सबै समूहको सूचक बढेको छ। निर्जीवन बीमा समूह 80.97 अङ्कले बढेको छ। यता वाणिज्य बैंक समूह भने 2.98 अङ्कले घटेको छ। खरिद बिक्रीमा नागरिक लगानी कोष सबैभन्दा अघि छ। बुधबार सबैभन्दा धेरै सेन्ट्रल फाइनेन्सका लगानीकर्ताले कमाएका छन् भने युनाइटेड मोदी हाइड्रो पावरका लगानीकर्ताले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशकौंपछि मुलुकमा बलियो सरकार आए पनि बजेट खर्च गर्ने प्रवृत्तिमा सुधार भएन। 4 महिनामा जम्मा 27% मात्र खर्च, आर्थिक वृद्धि भने लक्ष्यको नजिक। फागुन मसान्तभित्र स्वीकृत कार्यक्रमको सबै प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गर्न सरकारको निर्देशन। आयोजनाको प्रगति हुन नसके तेस्रो चौमासिकको बजेट रोक्का हुने। र महानिरीक्षकको जिम्मेवारीलाई सुनौलो अवसरको रूपमा लिएको नयाँ प्रहरी महानिरीक्षकको भनाई, अपराध नियन्त्रण र प्रहरी समायोजन मुख्य चुनौतीलाई सामना गर्न तयार रहेको उल्लेख। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।